सुजाती नमस्ते, यहाँलाई म पसल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदमै
यतिखेर युएमा हुनुहुन्छ, युएको बसाइ कस्तो चलिरहेको छ नि?
एकदमै रमाइलो रहेको छ। आज भर्खरै सागर पनि नेपाल फर्किनु भएको छ, तर मलाई चाहिँ एकदमै रमाइलो लागेको छ र म युएमा अझै मेरो टाइम अझै नै मैले भिजा बढाइकन पठाएर होइन म बसिरहेको छु। यही डिसेम्बर 1 मा पनि मेरो अवार्ड फङ्सनमा सानो प्रोग्राम पनि छ होइन, प्रस्तुति रहनेछ। एकदम रमाइलो लाग्छ।
जस्तै तपाईँले भर्खरै मात्र गत शुक्रबार युएमा चाहिँ मगर सङ्घले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। युएका दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो नि?
युएको दर्शकहरू चाहिँ यति धेरै हुनुहुन्थ्यो होइन, त्यहाँ जाने बित्तिकै उहाँहरूको क्रेज, हुटिङ होइन, एकदम राम्रो थियो। यहाँ आएर नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो गीत सुनाएर उहाँहरूको हुटिङ सुन्न पाउँदा होइन धेरै नै रमाइलो लागेको थियो। फेरि पनि त्यस्तै आस।
जस्तो कि तपाईँलाई टिभीमा हेरिरहने दर्शक श्रोताहरू जसले तपाईँलाई धेरै माया गर्नुभयो होइन, तपाईँलाई धेरै भोट गरेर टप 5 सम्म पुर्याउन सफल हुनुभएको थियो, उहाँले तपाईँलाई टिभीको स्क्रिनमा मात्रै देखिरहनु भएको थियो।
हजुर,
तपाईँलाई अचानक दुबईमा देख्दा अथवा भेट्दा उहाँहरूको रियाक्सन कस्तो आयो नि?
अचानक भेट्दाखेरि धेरैले होइन सुजाताजी एउटा सेल्फी लिन्छु, म एकदमै खुसी छु आज हजुरलाई देख्न पाएँ, अनि मलाई सागरलाई होइन। अनि एकचोटि त कस्तो भयो भन्दाखेरि म स्टेजबाट रुम जाँदै थिएँ होइन रेस्टको लागि, अनि एकजनाले भित्रबाट तान्नु भएको छ, एकजनाले बाहिरबाट तान्नु भएको छ होइन। त्यो मुमेन्टहरू देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई होइन। जे होस् फ्यानहरू यति क्रेज हुनुहुन्छ, यति माया गर्नुभएको छ, धेरै नै राम्रो लाग्यो। अब त्यही त कलाकारले त्यही नै त खोज्छ है। यहाँ आएर यति धेरै क्रेज देख्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। नेपाल मगर सङ्घलाई स्पेसल्ली thank you भन्न चाहन्छु म।
जस्तै आफ्नो देशभित्र एक खालको माहौल हुन्छ, त्यहाँमाथि प्रवासमा गइसकेपछि अन्तर्राष्ट्रिय जगतमा रहेका नेपालीहरूले गर्ने व्यवहार अलिक फरक हुन्छ होइन।
हजुर,
सो तपाईँसँग प्रवासमा विशेष गरी युएमा बस्दाखेरि चियापानीको कार्यक्रमहरूमा, सम्मान कार्यक्रमहरूमा प्रत्यक्ष तपाईँसँग भेट्दाखेरिका नेपालीहरूको अनुभूति कस्तो हुन्छ, उहाँहरूले कस्तो खालको तपाईँलाई प्रतिक्रिया दिनुहुन्छ नि?
चियापानको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ कस्तो भन्दाखेरि म जाँदाखेरि जस्तो हुन्छ नि झ्याप्प देख्ने बित्तिकै एकदम खुसी हुनुहुन्थ्यो उहाँहरू, अचम्मै आफ्नै छोराछोरी आए जस्तो, आफ्नै गाउँबाट अब आफ्नो नेपालबाट जे होस् यत्रो मिडियामा एउटा टिभीको स्क्रिनमा देखे नि झ्याप्प अगाडि आउँदा हामीलाई पनि, म पनि कसै कसैको फ्यानहरू छु होइन, फ्यान छु। अब मैले पनि आफ्नो रुचाएको मान्छे अगाडि आउँदाखेरि कस्तो रमाइलो खुसी लाग्छ होइन। अनि त्यस्तै उहाँहरूको फेसमा पनि त्यही खालको त्यो त्यस्तो एक्सप्रेसन देखिरहेको थियो होइन।
एउटा खुसी एक्सप्रेसन देखिन्छ होइन।
अनि यो खानुहुन्छ कि त्यो खानुहुन्छ होइन, यहाँ घुम्न जाऊँ त्यहाँ घुम्न जाऊँ, म धेरै ठाउँहरू पनि घुमिसकेँ। एकदमै राम्रो लाग्यो।
तपाईँलाई स्पेसली दुबई चाहिँ कस्तो लाग्यो नि?
दुबई त एकदम राम्रो छ नि, यहाँ एकदम तपाईँको विश्वकै एकदम टफ टावर, के टावर भन्नुभयो, बुर्ज खलिफा, अनि म त्यो दुबई मल पनि भयो होइन।
बुर्ज खलिफा, दुबई मल गइसक्नु भयो होला।
जे होस् एकदम राम्रो राम्रो एकदम मोस्ट ब्युटिफुल ठाउँहरू छ, घुम्नलाई चाहिँ धेरै राम्रो छ। जो जो आउन खोज्नुभएको छ छिटो छिटो आएर यो दुबई घुम्न सक्नुहुन्छ, धेरै राम्रो छ दुबई।
सुजाती, हामीले तपाईँको भर्खरै सम्पन्न भएको कार्यक्रमको सेरोफेरोमा केही कुराकानी गऱ्यौँ। म अलिकति तपाईँको नेपाल आइडलको यात्राको बारेमा कुराकानी गर्न चाहन्छु। जस्तै कि तपाईँ कति महिना समय नेपाल आइडलभित्र बस्नुभएको थियो?
म यस्तै 4 महिना, 3-4 महिनासम्म।
4 महिनाको ड्युरेसनमा एउटा घर परिवारलाई छोडेर होइन, एउटा कसैको तपाईँहरू गाइडमा चाहिँ बस्नुपर्ने, कसैको निर्देशनमा बस्नुपर्ने हुन्थ्यो होइन, त्यहाँभित्रको अलिकति अनुभव सुनाइदिनुहोस् न, कस्तो थियो त्यहाँको वातावरण?
हजुर हजुर। हाम्रो कस्तो थियो भन्दाखेरि त्यहाँभित्र चाहिँ अरूलाई आउन मनाइ थियो होइन। अनि हामी जो जो हुनुहुन्छ आइडलको टिमहरू, हाम्रो एपी वानको जो जो मेम्बर हुनुहुन्छ उहाँहरू आउनुहुन्थ्यो। तर हामीलाई बाहिरी भेट्न आउनुभयो भने पनि हाम्रो एउटा लिमिट टाइम हुन्थ्यो, त्यसमा भेट्नुपर्ने, हामीले बाहिरको ठाउँ हेर्न जान पनि नपाउने। तपाईँको 2 दिन मात्र भित्र राख्यो भने आफूलाई कस्तो फिल हुन्छ नि, अनि कस्तो फिल लागिरहेको थियो भन्दाखेरि बाहिर जान पाए हुन्थ्यो भनेर होइन। अनि भित्रै बसेर खाने रमाइलो गर्ने साथीहरूमा हामी यति धेरै क्लोज भइसकेको थियौँ कि जब हामीलाई 4 महिना राख्यो होइन, हामीलाई फ्यामिलीको याद त्यति आउँथेन, किनभने हामी एउटा फ्यामिली जस्तो भएर बसेको थियो। अनि फ्यामिलीको याद त अभियसली आउँछ, तर त्यो फ्यामिलीको यादलाई चाहिँ हाम्रो यो मायाले होइन छोपेर राखेको थियो। एकदम रमाइलो थियो मलाई।
जस्तो कि तपाईँहरू नेपालभरिका, नेपाल अधिराज्यका हजारौँ लाखौँ प्रतिस्पर्धीहरूबाट चुनिएर टप 5 सम्म आउनुभएको थियो होइन, र तपाईँमा पनि एउटा चाहना थियो म नेपाल आइडल बन्न सकौँ भन्ने, तर अनायासै तपाईँ टप 5बाट बाहिरिनु पर्यो।
हजुर।
त्यस बेलाको अनुभूति कस्तो भएको थियो?
अब बाहिरिँदा त जसलाई पनि नराम्रो लाग्छ होइन, तर त्यहाँको रुल्स भन्ने कस्तो हुन्छ भन्दाखेरि अब कुनै ठाउँमा होइन कोही मान्छे जस्तो नेताहरूकोमा पनि त होइन कति लड्न खोज्छ, अब म प्रधानमन्त्री बन्छु भन्ने जस्तो कुरा पनि हुन्छ नि, तर प्रधानमन्त्री हुने त जम्मा एउटा मात्र हो। त्यस्तै अब हाम्रो पनि एउटा यो एउटा खेल जस्तो थियो होइन। अब यसमा चाहिँ अब जो फर्स्ट हुनुभयो यो एउटा नियम नै हो, नियम अनुसार हामी चल्नुपर्छ। अब त्यसमा फालिए नराम्रो लाग्यो, तर म चाहिँ जे होस् टप 5सम्म यति धेरै माया गरेर मलाई भोट दिनुभयो अनि टप 5सम्म पुऱ्याइदिनु भयो, अनि त्यसमा चाहिँ म एकदम खुसी छु। अहिलेको यो लाइफ टप 5ले नै मेरो पहिलाको सुजाताभन्दा अहिलेको सुजातामा धेरै डिफ्रेन्ट देखिएको छ होइन। त्यो सबै हाम्रो दर्शकहरू हुनुहुन्छ जो मलाई एकदम धेरै माया गर्नुहुन्छ, मेरो फ्यानहरूदेखि लिएर सम्पूर्णको मायाले गर्दा म यो ठाउँसम्म आएको छु होइन। म यसलाई कहिले भुल्ने पनि छैन। त्यही नै हो।
सुजाता, तपाईँ चाहिँ नेपाल आइडलमा फर्स्ट टाइम आउँदाखेरि जुन एउटा गीत गाउनुभएको थियो, आज त्यही गीत मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई सुनाउन सक्नुहुन्छ?
हजुर, एकदम मैले यो गीत धेरै ठाउँमा गएर मैले धेरैचोटि नै गाइरहेको छु होइन। अस्ति भर्खरै दुबई प्रोग्राममा पनि मैले यो स्टार्टिङमै मैले यो गीत गाएको थिएँ। मेरो पाउमा आज कोही पाउँजो बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउँजो बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउँजो बाँध मेरो मायाले मलाई बोलायो। धनी स धनी स धनी ग सा गम ध गम ध गम नि ध धनी स धनी स धनी सा नि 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 ध ध ध म म म ग सा नि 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 ध ध ध म म म ग गम धनी सा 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 गम धनी सा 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 गम धनी सा सा आ।
मेरो पाउमा आज कोही पाउजु बाँध मायाले मलाई बोलायो, गीत एकै एकदमै मार्मिक छ होइन।
हजुर,
नेपाल आइडलबाट बाहिरिसकेपछि र टप 5मा पुगिसकेपछि मायाले बाँध भन्ने मान्छेहरू चाहिँ पाइरहनु भएको छ कि छैन होला?
मायाले बाटो भन्ने मान्छेहरू त सबैले माया गर्नुहुन्छ, सबै हुनुहुन्छ, सबै नै हो, पाइरहेको छु।
स्पेसल्ली लेडिज कलाकारहरूलाई यस क्षेत्रमा आइसकेर आफ्नो एउटा प्रसिद्धि कमाइसकेपछि होइन, म माया गर्छु भन्ने प्रेम प्रस्ताव गर्नेहरू पनि धेरै आउँछन्। तपाईँको जीवनमा के भइरहेको छ नि?
मेरोमा पनि आइरहेको छ। अब जे होस् त्यस्तो तरिकाले नै एउटा फ्यानको रूपमा जे होस् भन्नुहुन्छ, I love you Sujata भन्नुहुन्छ, मैले नि I love you two होइन। जे होस् उहाँले एकदम धेरै माया गर्नुभएको छ होइन, त्यस्तै त हो।
बिचमा हामीले विभिन्न मिडियाहरूमा देखेका थियौँ, नेपाल आइडलबाट बाहिरिसकेपछि सुजाता पाण्डे चाहिँ एउटा वैवाहिक जीवनको लागि पनि एउटा योजना बनाइरहनु भएको छ भन्ने, यो सत्य हो कि के हो?
हजुर, यो एकदमै झुटो हो। किन भन्दाखेरि अब बिहा गरेर घर बसाएपछि अब फ्यामिलीलाई पनि हेर्नु पर्यो होइन, यता टाइम दिन भ्याउँदैन कि भन्ने हुन्छ। त्यही भएर बिहा भन्ने कुरा चाहिँ मैले छिटो चाहिँ गर्दिनँ, जे होस् एकदम ढिलै गर्छु।
तपाईँको पढाइ कहाँ पुगिरहेको छ अहिले? कति पुर्याएर छोड्नुभयो कि कस्तो के भइरहेको छ?
मेरो अहिले ब्याचलर गरेर म बसेँ।
सुजाताजी, म फेरि पनि नेपाल आइडलकै विषयमा अलिकति फर्किन चाहेँ।
हजुर
जस्तो कि नेपाल आइडलका जजहरूको बारेमा विशेष चर्चा चलिरहेको थियो त्यस समयमा होइन, तपाईँले आफूले अनुभूति गर्नुभएको र त्यहाँ देख्नुभएको पनि छ, वास्तवमा के थियो त्यहाँभित्र?
हजुर।
कुनै जजहरूमा चाहिँ तपाईँहरू कसैलाई पनि हेर्ने दृष्टिकोण फरक थियो अथवा सबैलाई हेर्ने दृष्टिकोण समान थियो? तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, जजहरूको कस्तो थियो भन्दाखेरि उहाँहरूको मेन काम भनेको नै हाम्रो सिङ्गिङ हेर्ने अनि हामीलाई सिकाउने, हामीलाई कोअर्डिनेट गर्ने हो होइन। तर जस्तो स्क्रिनमा देखायो त्यही अनुसार जज गर्ने होइन, तर हामी चाहिँ लाइभमा त हामी बसिरहेको हुन्छ, त्यस्तो 1% पनि हुँदैन, सबैलाई एकदमै समान गर्नुहुन्थ्यो। अब कसैले केही कुरा बिगाऱ्यो भने यो गर, आफै आएर होइन यसरी गाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो 1% पनि थिएन।
तपाईँलाई मनपर्ने 3जना जजहरूमध्ये एकजना छान्नु पर्दाखेरि कसलाई छान्नुहुन्छ?
म चाहिँ हाम्रो एकदमै मोस्ट ह्यान्डसम हाम्रो न्युजहरूलाई, अब सबै हुनुहुन्छ त्यसमध्ये पनि मलाई मेरो ड्याड जस्तो लाग्थ्यो न्युज सर, किन भन्दा
किन तपाईँलाई उहाँ मनपर्छ? उहाँका बोल्ने शैली अथवा के मनपर्छ तपाईँलाई उहाँको?
उहाँको बोल्ने शैली, उहाँले सम्झाउने तरिका, उहाँले भन्ने तरिकाहरू, अब जस्तो केही कुराहरू मिस्टेक भयो भने अब गीत सिलेक्सनदेखि लिएर हुन्छ नि, यस्तो आज अब यस्तो गीत गाउनुपर्छ तिमीले, यस्तो गायो भने राम्रो हुन्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो होइन। गर्न त सबैले गर्नुहुन्थ्यो, तर पनि कस्तो भन्दा उहाँको बोल्ने शैली नै मलाई एकदम मनपर्छ होइन। हेर्दाखेरि लुक्स हेर्दा चाहिँ अलि सबैले भन्थे नि कस्तो डरलाग्दो लुक्स भन्ने जस्तो डराउने गर्छ नि, तर उहाँ लाइभमा चाहिँ एकदमै एकदम हुन्छ नि, एकदम प्यारो टाइपको हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ उहाँलाई देख्ने बित्तिकै मेरो ड्याडको स्पर्श आउँथ्यो होइन, किनभने आइडलमा हुँदाखेरि त हाम्रो फ्यामिलीहरू कोही हुनुहुन्थेन नि, अनि न्युज सरलाई हेरेपछि जे होस् ड्याडले जस्तै गर्नुहुन्थ्यो, अनि मलाई एकदम राम्रो लाग्छ न्युज सर।
दर्शकबिनहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ म पसल अनलाइन टिभी। यतिखेर आज मसँग मेरो अतिथि रहनुभएको छ नेपाल आइडलको टप 5 सुजाता पाण्डे। हामी नेपाल आइडलकै सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। अब भने उहाँका आगामी योजनाहरू के के रहेका छन् र नेपाली गीत सङ्गीतमा उहाँ के गर्न चाहनुहुन्छ, यिनै विषयवस्तुमा म कुराकानी गर्न गइरहेको छु। सुजाताजी, हामीले नेपाल आइडलको बारेमा अलिकति चर्चा गरिसक्यौँ होइन।
हजुर।
तपाईँ यसरी नै देश विदेश मात्रै घुमिरहने हो कि नयाँ आफ्नै गीतहरू निकालेर एल्बम निकाल्ने अथवा नयाँ दर्शकहरूलाई तपाईँकै केही पस्किने केही योजना छन् कि, अलिकति बताइदिनुहोस् न हामीलाई।
एकदमै, किनभने अब यो आइडल सकिने बित्तिकै मेरो भनेको पढाइ पनि अब ब्याचलर भयो, अब यस बिचमा चाहिँ गीततिरै लाग्ने भन्ने सोचिरहेको छु मैले, म्युजिक नै लिएर अगाडि बढ्ने। अनि यो बिचमा चाहिँ मैले केही गीतहरू रेकर्डिङ मेरो भइसकेको छ, अब उसको भिडियो पनि हुँदैछ होइन, 4-5वटा गीतहरू आउँदैछ बजारमा। त्यसमध्ये एउटा गीत चाहिँ सुनाउन चाहन्छु म हजुरलाई, मेरै गीत जुन आउनेवाला। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, थाहा छैन आखिरीमा यो माया, यो माया के हो कुन्नी, यो माया के हो कुन्नी, यही मायाले सधैँ रन फुल बनायो, यही मायाले काँडा पनि फुल बनायो, हो यही मायाले काँडा पनि फुल बनायो। कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि।
एकदमै मिठो स्वर रहेको छ तपाईँको होइन। त्यही स्वरको कारणले नै तपाईँ नेपाल आइडलको टप 5 सम्म पुग्नु भएको छ र दर्शक र श्रोताहरूको माया पनि त्यति नै पाइरहनु भएको छ। सुजाताजी, म अलिकति तपाईँको घर परिवारतर्फ फर्किन चाहेँ होइन।
हजुर।
जस्तो कि नेपाल आइडलको टप 5मा पुग्नको लागि धेरै नै आर्थिक रूपमा पनि मजबुत हुनुपर्थ्यो होइन, घर परिवारको सपोर्ट पनि हुनुपर्थ्यो। तपाईँको पारिवारिक अवस्था कस्तो छ नि?
अब पारिवारिक अवस्था त नर्मल नै छ होइन, तर मेरो चाहिँ अडिसनमा आउनुभन्दा अगाडि वास्तवमा भन्नुपर्दा चाहिँ मेरो घरमा चाहिँ मलाई सपोर्ट थिएन होइन। यो चाहिँ कस्तो भयो भने एउटा हुन्छ नि मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने जस्तो। अब मेरो फ्यामिलीमा कस्तो भन्दाखेरि पढाइ मात्र राम्रो होइन, योभन्दा बाहिर लाइन यो म्युजिक करियर भनेको लेडिजको लागि राम्रो छैन भन्ने जस्तो थियो होइन। तर चाहिँ मैले चाहिँ यति धेरै कन्भिन्स गराएँ मम्मी बाबालाई, रुनेदेखि लिएर अनि खाना नखाने होइन, अनि रिसाउने, त्यो गर्नु मलाई नपाउँदाखेरि मलाई त्यस्तै हुन्थ्यो कि अब फ्यामिलीले त छोराछोरीहरू रोएको देख्न त सहँदैन नि। अनि जुन अडिसनमा जानुभन्दा अगाडि पनि मैले खाना नै खाँदैन, म जान्छु जान्छु भनेर एउटा जिद्दी गरेर होइन, तर पनि सुन्नुहुन्थेन। अब गीतहरू पनि म धेरै गाइरह्यो भने कति गाएको भन्ने होइन, अनि त्यस्तो त्यस्तो भने मलाई कस्तो पिर लाग्थ्यो, रुममा जान्थेँ रुन्थेँ होइन। अनि एउटा तपाईँले उसमा आइडलमा त्यो हेर्न पनि सक्नुहुन्छ, गाला राउन्डमा ड्याडले भन्नुहुन्थ्यो नि, म बसेर बिहानदेखि गाउँथेँ, साँझ एक्कासी साँझ हुन्थ्यो, साँझ उठ्थेँ, के अरे नगा छोड भन्दाखेरि पनि गाइरहेको थिएँ भन्नुहुन्थ्यो नि। त्यो चाहिँ म म्युजिक क्लास पनि सिक्न जान पाउँथेन होइन, अनि युट्युब हुन्थ्यो, अनि त्यसमा चाहिँ मैले सर्च गरेर हेर्थेँ पुरानो हिन्दी गीतहरू चाहिँ मैले कहाँ कहाँबाट खोजेर लिएर आएर त्यो सुनेर सेम डिटो कपी गरेर गाउन सिक्थेँ, किनभने म्युजिकको बारेमा त मलाई थाहा थिएन नि। तर म आइडलमा आइसकेपछि मलाई करणराज कार्की सर हाम्रो गुरु हुनुहुन्छ जुन आफूलाई कोअर्डिनेट गराउनुहुन्थ्यो नेपाल आइडलमा, उहाँले धेरै कुरा सिकाउनु भयो। त्यसलाई फलो गरेर अहिले जाँदाखेरि धेरै इम्प्रुभ भइरहेको छ। फ्यामिलीमा त टोटल्ली मलाई चाहिँ नजाऊ भन्नुहुन्थ्यो। जब आइडलमा आइसकेपछि चाहिँ यो फ्रेन्चाइज भनेको एकदम ठुलो हो, केही हुन्छ कि भन्ने जस्तो लागेर अनि के भयो भने सुरुमा ड्याडले चाहिँ नजा भन्ने होइन, उस गर्दा के अरे हल्ला आउँदाखेरि चाहिँ फ्रीमा हो, गाडी भाडा पनि फ्री हो, बस्ने पनि फ्री हो भनेपछि त अब केही होला, ठुलै होला भन्ने जस्तो हुन्छ नि त। अनि ड्याडले ल काठमाडौँसम्म जाऊ, त्यसपछि आऊ है, रिटर्न भयो, सिलेक्ट भयो नि जे भए पनि रिटर्न आउनुपर्छ भन्नु। अनि म एकदमै खुसी भएँ, किन भन्दा म अडिसनमा त्यो न्युज सरले त्यति सानो कुरा भन्दाखेरि पनि मेरो आँखामा आँसु आएको थियो, कुनै रिजन नै थिएन आँसु आउने होइन, तर मेरो मनमा त धेरै कुरा खेलिरहेको थियो होइन। त्यति बेला मलाई धेरै रुन आयो। अनि म सिलेक्ट भइसकेपछि पनि एकदम खुसी लाग्यो, घरमा गएर देखाएँ होइन, म सिलेक्ट भएँ, मेरो पनि स्वर छ, म गाउँछु भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ आइडलमा माथि माथि गएपछि बाबालाई अझै राम्रो लाग्न थाल्यो होइन। त्यसपछि घरबाट फुल्ली सपोर्ट आयो। अहिले कुनै रोकटोक केही पनि छैन। यो यति नेपाल आइडल नआएको भए होइन मैले गीतै गाउन छोड्थेँ होला सायद, मलाई गीत नै गाउन दिनुहुन्थेन होला कि घरकोले। मेरो नर्मल हुन्छ नि जुन के अरे पढ्ने, बिहा गर्ने, घर गृहस्थी सम्हाल्ने हुन्छ नि, मेरो लाइफ त्यस्तै हुन्थ्यो होला। आज म यो दुबईमा आएर यसरी इन्टरभ्यू दिन पनि पाउँथेन होला।
नेपाल आइडलले तपाईँको जीवनमा परिवर्तन गरिदिएको छ।
हजुर, एकदमै परिवर्तन गरिदियो। यदि आफूहरूमा केही छ भने, केही कला छ भने तपाईँहरू घरको सपोर्ट बिना हजुरहरूले केही पनि गर्न सक्नुहुन्न। यदि तपाईँलाई लाग्छ भने कन्भिन्स गराउनु सबैजनालाई, म यति नै भन्न चाहन्छु, किनभने मैले पनि भोगेको छु त्यो कुराहरू, तपाईँहरूलाई पनि त्यो भोग्न नपरोस्। हजुरहरूको फ्यामिलीहरू सबैलाई म भन्न चाहन्छु, हजुरको बच्चाहरू केही गर्न चाहन्छ भने उसलाई मोटिभेसन गर्नुहोस् होइन, त्यही नै हो।
सुजाताजी, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ।
हजुर,
यतिखेर जाँदा जाँदै तपाईँले नेपाल आइडलमा गाउनुभएको अन्तिम गीत।
यो गीत चाहिँ लास्टमा मैले गाएको थिएँ, जुनमा मैले best performer of the day पनि भएको थिएँ, एउटा गिटार पनि पाएको थिएँ।
सुजाताजी, उहाँसँग जुन चलिरहेको छ, उहाँ पनि काम गर्न चाहन्छ र तपाईँहरूले दुवै पछाडि नेपाल जाँदाखेरि चाहिँ तपाईँहरूले आउने दिन यसलाई राम्रोसँग सपोर्ट गर्दै तपाईँहरूले आफ्नो यात्रा सफल पनि बनाउनुहोस् र त्यहाँपछि हामी तपाईँहरूको सधैँ मित्र रहनेछौँ भन्ने कुरा पक्कै पनि दिइरहेको छ।
हजुरलाई सुनाउन चाहन्छु। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म,
त्यो कारणले चाहिँ हामीलाई देशको विभिन्न ठाउँमा गएर यो एउटा फ्रेन्चाइज भन्ने हामी आयोजना गर्नेछौँ।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
तपाईँहरूलाई फेरि पनि म दुवैजनालाई तपाईँलाई प्रोत्साहित गर्न हामीले यस्तो कार्यक्रम आयोजना गर्नेछौँ भन्ने कुरा यहीँ राख्न चाहन्छु। र मलाई यो स्थान दिनुभएकोमा म कार्यक्रम संयोजक चाहिँ स्पेसली म समाज युएईलाई
दिन हो कि रात हो, के हो के भो थाहै हुन्न।
म समाज युएईलाई धेरै धेरै धन्यवाद दिन्छु। र
दिन हो कि रात हो, के हो
यो हामी नेपाली एसोसिएसन भनेको के हो भने तपाईँहरूलाई धेरैलाई थाहा छ होला। युएईमा नेपाली एसोसिएसन सङ्घ संस्था छन्, तपाईँको यहाँ कामहरू गरिरहेको छौँ, जुन काम हिजो अस्ति नेपालमा चाहिँ भर्खरको इङ्ग्लिस।
रहन्छु म।
दर्शकवृन्द, कला र गलालाई विश्वको कुनै पनि भूगोलले छेक्दैन।
हामीले यहाँ धेरै
कलाकार राष्ट्रका गहना हुन्। हामीले उनीहरूलाई सम्मान गर्नुपर्छ। उनीहरूको सम्मानको लागि कलाकारले गाएका गीतहरूलाई हामीले हेरिदिनुपर्छ, सेयर गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ र कलाकारहरूलाई त्योभन्दा अझ राम्रो प्रस्तुति दिनको लागि हामीले उनीहरूको मनोबल बढाइदिनुपर्छ। हस्त दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofussilnews.com मा इमेल मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिभीमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को हप्ता एक फरक विषयवस्तुमा एक नयाँ अनुहारसँगको जम्काभेट लिएर म कार्यक्रम सञ्चालक रमेश खड्का पनि उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।